What's up, it's me Dipen, welcome to my new vlog. And so guys, as a new day new vlog and स्वागत छ तपाईहरुलाई फेरि पनि अर्को नयाँ भ्लगमा। अनि आज चाहिँ साथीहरु म खासमा चोकमा अहिले चाहिँ घरबाट भ्लग स्टार्ट गर्नै बिर्सेछु, त्यही भएर अहिले चाहिँ म चोकदेखि स्टार्ट गर्दैछु है। अनि अहिले चाहिँ कहाँ हिँडेको भन्दाखेरि खासमा चाहिँ म सोरुम हिँडेको साथीहरू। अनि सोरुम चाहिँ किन हिँडेको भन्दाखेरि चाहिँ यो मेरो ह्यान्डलको नट बिग्रेको छ भनेर भनेको छ, सो त्यही भएर चाहिँ सोरुम हिँडेको है। अनि अर्को कुरा चाहिँ साथीहरू, सुन्दर भाइको चाहिँ आज फ्लाइट छ। सो एकछिनमा म तपाईँहरूलाई भिडियो कल गरेर देखाउने नै छु। अनि उसको चाहिँ आज फ्लाइट छ है, त्यही भएर अब उसलाई पनि अब बिदा गर्न जान चाहिँ सकिनँ साथीहरू। तर अब त्यही हो, अब have a safe flight. अब म टाढा छु, अब नजिकै गाउँतिरै घरतिरै एयरपोर्ट भए त साथीहरू गइन्थ्यो होला, या त म काठमाडौँ भएको भए जान्थेँ होला। तर अब मेरो पनि कन्डिसन त्यस्तै भइरहेछ नि त, बुढी भर्खर जानुभएको तपाईँहरूलाई थाहा छँदैछ। अब बुढी भर्खर जानुभएको कति भएको छैन, 3-4 दिन हुँदैछ। अनि अब उसको पनि फ्लाइटको दिन आइसक्यो। अनि त्यसै गरी कान्छी दिदीको पनि अब फ्लाइटको दिनहरू आउँछ साथीहरू। त्यही हो, सबैजना बक्का बक नेपाल छोड्दै जानुहुने भइरहेछ। सो त्यही हो, अहिले चाहिँ सोरुम जाउँ अनि यो बारेमा कुरा चाहिँ एकछिनमा मजाले गरौँला है त। सो त्यही हो, भ्लग स्टार्ट गर्न बिर्सेछु, त्यही भएर चाहिँ मैले भ्लग स्टार्ट गरिदिइहालेको साथीहरू। ल सोरुम पुगेर भेटौँ है त। ल साथीहरू, अहिले चाहिँ के अब ट्याक्कसँगले दिदी चाहिँ बिहान आउनु हुँदैन, मैले बिर्सेछु क्या, दिदी बिहान सोरुम आउनु हुँदैन क्या त्यो दिदी। त्यही हो, अहिले फेरि अब फर्केको यार, यहाँ तलतिर काम छ, हल्का सामान किन्नु छ, अनि सामान किन्छौँ। ढोका छैन त, 9 बजिसक्यो, अब त लाग्छ यार। बिहान पो गाडी साडी कुद्दैन। ल साथीहरू, सो त्यही हो, थुक्पा खाऊँ न त है। यहाँ घरतिर एकछिनमा गएर एकदम फेभरेट ठाउँ छ एउटा, त्यहाँ गएर थुक्पा खान्छौँ। अनि सामान किन्नु छ थोरै साथीहरू, त्यो सामान किनेर हामी चाहिँ घरतिर लाग्छौँ है। सो त्यो दिदी चाहिँ एकछिनमा आउनुहुने रहेछ क्या, मैले कस्तो बिर्सेको। त्यो दिदी लगभग 11 बजी चाहिँ आउनुहुन्छ, किन नानीहरू छ नि त, सोरुम चाहिँ चलाएर बस्नुभएको छ, तर त्यो दिदी बिहान आउनु भएन, 10 बजीभन्दा यता भ्याउनुहुन्न, नानीहरूलाई पठाएर घरको काम सकाएर अनि मात्रै आउनुहुन्छ क्या त्यो दिदी। सो त्यही हो, ल खाजा खाउँ अहिले चाहिँ। ल है साथीहरू, अहिले चाहिँ हामीले यहाँ थुक्पा खायौँ अनि अब चाहिँ हामी निस्किनु लागेको यहाँबाट है। अनि त्यही हो साथीहरू, अब सुन्दर भाइको 12 बजीको फ्लाइट अरे, तर मैले कल चाहिँ गर भनेको छु भित्र गएर, अनि नेट सेट रहेछ भने कल गर्छ होला उसले है। So let's go. ल साथीहरू, अहिले चाहिँ मैले यहाँ एक बोरा चामल किनेँ, मम्मीले एक बोरा चामल पनि लिएर आइज भन्ने हुन्थ्यो र चामल पनि किनेँ होइन। अनि यो दामी खालको चामल आजकलको जमानामा यहाँ टक्क राख न बिचमा, झर्दैन क्या बाबु त्यो यार। त्यो अहिले चाहिँ हामी अब धान के भन्छ त्यसलाई खेत सार्नमा निस्किन लागेको। अनि हिजो अस्तिको दिनदेखि त खेत कुदाइ भएको भएकै छ त मम्मी, के हो?
बजार गयो भने सब्जीहरू ल्याइदिनु, टमाटर सब्जीहरू, टमाटर प्याज सब्जीहरू ल्याइदिनु।
आम्मा, म कुद्न थालेपछि त कुदै कुद्दैन, यस्तो रुगा लागिरहेको छ साथीहरू, यस्तो रुगा लागिरहेको छ, कहाँ खेत जाँदा रोलेक्स लाउने।
सब्जीहरू
सब्जी किन्नको लागि यता सल्लाह हुँदैछ। भाउजू पानीको बोतल बोकेर रेडी।
किन यहाँ महँगो नमहँगो किन्नु अनि?
महँगो छ, महँगो महँगो। ल साथीहरू, अब चाहिँ हामी निस्किन थालेको। अनि यसरी नै अहिले काम गर्नुपर्छ। टाउको ढाकेर भनेको अहिले पनि ढाक्न बाध्य बनायो, किनभने घामले पोलेर थाक बनाएको होइन। जाडो महिना लागेको होइन र, बेलुका मात्रै जाडो हुन्छ साथीहरू यार, दिउँसो त सानो पोल्दैन त नि। आम्मामामामामा, पन्जा पनि चाहिन्थ्यो यार अझ है, अहिले खोर्सिन्छ नि त धानले तर। त्यही हो साथीहरू, ल अब लाग्यौँ, माथि पुगेर भेटौँला है त। ल है साथीहरू, अहिले फेरि हामी आइपुग्यौँ माथि घर। अनि हिजोकै जस्तो भयो कहानी, दिनेश दाइले आज पनि हतार गर्नुभयो, तर ट्र्याक्टर आएको रहेछ, झार्दै रहेछ, 1 बजी चाहिँ आउँछ कि भन्ने नि त। सो हेरौँ अब कति टाइम लाग्छ। स्कुटी यत्रो सामानहरू यहाँ बोरा सोरा थाक थाक लिएर आएको छन् साथीहरू। अब हेरौँ कति हुन्छ है त। धान चाहिँ धेरै छैन यसपालि, झन् थोरै छ। ए साथीहरू, अब चाहिँ 3 माइल लाग्यो खेततिर चट्टसँगले। ट्र्याक्टर आइपुग्यो अरे, अनि त्यही भएर ए मिट्टी त फेरि ल्याप्पै केटीभन्दा बढी ताक्छ नि। टाउको त अलिक उता लैजाऊ न, के गरेको
मैले यहाँ झर्न सकिन्छ नि त नि।
त्यो झर्न सकिँदैन। आयो ल साथीहरू, लाग्दैछ।
लचक लचक उडिँदैछ अनि कहाँ।
ल है साथीहरू, ट्र्याक्टर आइसकिसक्यो अरे। हामीले जानुपर्ने यस्तो यस्तो बाटो चाहिँ खेतको। हामी स्कुटीमा 3 बाइक।
आमामा यार
ल
आया।
सर होइन अरे गाइस। हर जाँदैछौँ हामी। चढाउन दादा, चढाउँ, नडराउँ न दादा, म छु त।
नडराउनु होइन, यहाँनिर यो खाल्टा खोल्टी छ।
खाल्डाखुल्टी त हुन्छ नि, अनि खेतको बाटोमा कहाँ पिच हुन्छ त अनि।
उडाउनु न हौ क्रस फायर जस्तो।
उडाउनु न अनि तपाईँ जति वा तेरिका यहाँ मैले पुरेको छु अस्ति, देख्नु भएन?
यहाँ उड्दैन लु उत्री। होइन उड्छ। यस्तोमा त उयो
ए आम्मामा उडिहाल्छ, अयो उडिहाल्छ साथी।
जस्तोमा पनि उड्छ नि
यो तल्लो यताबाट लानु, माथिल्लोपट्टिको खाल्डोबाट, चक्काबाट लानु न।
माथिल्लोपट्टिबाट।
तपाईँलाई म सिकाउँदैछु र हौ दादा।
अहिले सिकाउँदैछु यहाँ उत्री।
कहाँ उत्रियो हौ?
कहाँ हौ यस्तो त्यही त तिनजना
त्यो क्रस फायर भन्दा कडा भयो हाम्रो स्कुटी, बोलेर हुन्छ। तिनजना हाँक्छ अनि क्रस फायरले दुईजना हाँक्यो भने स्कुटीले तिनजना हाँक्छ नि, देख्नु भएन? फेरि स्किल कस्तो छ फेरि, ट्याक्क फेरि चक्का फेरि स्कुटी छिर्ने त अनि पुगी त गयो साथीहरू।
ट्याक्क चक्का तेरो अहिले पुगी त गयो।
अनि आम्मा कहाँ आएर ट्र्याक्टर चाहिँ आउन चाहिँ आयो, तर कहाँ आयो?
खोइ कहाँ आयो ट्र्याक्टर चाहिँ? उतामा हावा आउँछ।
ऊ त्यो के हो त? त्यो के रहेछ?
तर त
त्यो ट्र्याक्टर होइन भने स्कुटी हो खै? ए स्कुटी होइन, ट्र्याक्टरै रहेछ साथीहरू।
हेर्न यो फेरि
अब यो तर्सिन्छ नि, तर्सी हो, तर्सी।
खोइ बाटो
बाटो त अब ऊ यतापट्टिबाट फेरि क्रस बार हो अनि आम्मामामामा क्रस बार हो अनि उता
उत्री होइन के को उत्रिन्छ? यहीँ राख्नु न यहाँ शीतलमा।
उतै राख्नु। होइन होइन, हिँड्नु हिँड्नु, उतै हिँड्नु। ल साथीहरू, उता ट्र्याक्टर आइसकिसकेको छ यहाँ। सो अब चाहिँ हामी पुरै फेसर लाउँछौँ घट्टङ। ल साथीहरू, अब चाहिँ फाइनली ट्र्याक्टर स्याक्टर रेडी भइसकिसक्यो। अब हामी चाहिँ अब पुरै भटटटट हान्न थाल्छ केटाहरूले। त्यो माल चाहिँ झारौँ न अगाडि,
टाइम होइन
के को टाइममा हुन्छ हौ यो त, लाने धान लाने खालको हो। यो त त्यो त अहिले धान झरेपछि,
अनि यो चाहिँ नउठाउने धान झरिहाल्छ नि। अब यो चल्ने बित्तिकै यता यो एरियामा।
यता यता भाउजू गाह्रो रहेछ। ल साथीहरू, अब टाइम ल्याप्समा। ल है साथीहरू, फाइनली खलास।
ए
ल है साथीहरू, फाइनली अब लगाइसक्यो। फेसर सेसर फेसर के हो, ए धान चाहिँ यति भएछ, थुक जम्मा धान यति साथीहरू। अनि बिजोग छ, दुःख दर पाइयो।
ए धान सान सकिसक्यो नि यहाँ। खोइ कता हो?
बुढाबुढी यहीँ पुरा तिरपल मिलाउँदै हुन्छ। ल अब हामी लाग्यौँ साथीहरू उकालो, let's go. ल है साथीहरू, लागेको गाडी ठेल्नु पर्ने अरे यार मा, अब गाडीमा झुन्डेर लागेको है साथीहरू।
चाबी कहाँ छ भन्।
म चाहिँ
कताबाट लिएर आउनु बाइक? बाटोबाट?
रोडबाट, ऊ त्यहाँ पर मेन रोडबाट। ल है ल टोलीहरू आउँ है बिस्तारै। ल साथीहरू, म चाहिँ झुन्डेर चल्दै अब झट्ट उता ठेल्नुपर्छ अरे हौ गाडी यार। साथीहरू गाह्रो छ हौ मलाई, फर्स्ट टाइम यसरी आइया गाडीमा झुन्डेर जाँदैछु म, भरेमा म झर्न पनि सक्छु है साथीहरू यार। ल है ल, च्याट्टसँगले लाग्यौँ है साथीहरू। धान चाहिँ लास्टै थोरै भयो साथीहरू, किनभने 21 मन भएछ, 22 मन भनौँ न, 22 मन मात्रै भएछ। 10 कट्ठामा 22 मन भनेको त अलिक थोरै हो, किनभने पोहोर हामीले 27 मन झिकेको थियौँ क्या यही खेतबाट। 27 मन र 22 मन सोच्नु न, अब 5 मनै कम होइन त। अनि आम्मा, 5 मन भनेको त कति हो अब, 4 1 4, 4 2 8, 4 3 12, 4 5 20, 20 टिन कम होइन।
कति हौ? 20 टिन कम। राइट, ल यहाँ चाहिँ अब ठेल्नुपर्छ अरे। Let's see के भन्छ है त। अब दाइले यहाँ रोक्नुहुन्छ। 100 जाँदैन त दाइ, 100 जाँदैन, यहाँ खन्नै पर्छ त। मेरो बुढीको फोन आएर साथीहरू एकैछिन है त। ल है साथीहरू, अब चाहिँ हामी लाग्यो घरतिर। हेर न दिनेश दाइको हेलमेट, यही हेलमेट लिन गएको दिनेश दाइ, म उसले लाएर आएछ।
म त आउँदैन होला भनेर लाएर ल्याइदिएको।
कहाँ पुगेको थियो?
ऊ त्यो कलभर्टमा।
ए ल साथीहरू, दिनेश दाइहरू चाहिँ माथि कोदालो पुर्याउनु जानुभएको छ, आउनुहुन्छ होला तुफान। गाडी चाहिँ अगाडि गइसकिसक्यो छोडेर। मैले ठेलेँ नि गाडी दामी। बुढीले ट्याक्कै त्यही बेला कल गर्नुभएछ। सो बुढीसँग बोल्दै ठेल्यो, तपाईँहरूले पनि देखिहाल्नुभयो होला। सो let's go घर। अनि घरमा गएर त्यो यसो बोरा सोरा कहाँ राख्ने हो थाहा छैन साथीहरू, घरभरि हुन्छ अब चामल त्यो बोरा, मलाई त झ्याउ लाग्छ। सो त्यही हो, let's go है त, जाउँ। ल है साथीहरू, अहिले चाहिँ अब म निस्किन लागेको ससुरालीतिर। अनि ससुरालीतिर चाहिँ जीवन भाइ आएछ लिन। Hello bye bye. अनि त्यही हो, जीवन भाइ लिन आएछ। अनि जीवन भाइ, म, अभिषेक भाइ, विशाल भाइ, हामी चाहिँ उँभो निस्केको चारजना चाहिँ। भोलि चाहिँ आइतबारे बजार अरे, त्यही भएर उता बजारबाट सिस्नोहरू लिएर आउँ कि भनेर सोचिरहेको छु। सो let's see, हेरौँ बजार जान्छु कि जाँदिनँ है साथीहरू। सो let's go है त, अहिलेको लागि चाहिँ जाउँ छ्यार लाएर। म आइपुगेँ छ्याटसँगले ससुराली छेउ भनौँ न, टाढी आइपुगिसकेँ। सो जीवन भाइहरू पछाडि आम्मा लुक्स हेर्नु न, अन्त लुक्सले त घायल बनाएको छ नि। आम्मा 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 आम्मा, ट्याक्कै तोर्पे बेलरीको ट्याप्पे। आम्मा सेम हात पनि, फेरि हात पनि त्यस्तै हान्छ त यार साथीहरू। बेलरीको ट्याप्पे। गयो। छोडायो साथी। ल है साथीहरू, अहिले चाहिँ म ससुराली पनि आएर पनि फेरि उँधो फर्किनु पर्ने भयो, किनभने चाहिँ भान्जाको बर्थडे रहेछ। सो भान्जाको बर्थडेमा चाहिँ अब बोलाउनु भयो क्या दिदीले, अनि आइज भन्दै भन्नुभयो। अब अघि चाहिँ खासै वास्ता भएन दिउँसो चाहिँ, अनि बेलुका बेलुका म यहाँबाट हात्तीपारा आएपछि फोन गर्नुभएको रहेछ। अनि अब ससुराली नआएको पनि धेरै भइसकेको थियो, अनि फर्किनु पनि कसरी है बिच बाटोबाट। अनि त्यसपछि लु होस् न तै गइदिउँ न अब ससुराली पनि एकछिन निस्केर भनेर। ओए गियर घटाउ न,
छैन हौ, दुईमा छ।
कस्तो भेटेटे गरेको त। अनि त्यसपछि आएर एकछिन बसेँ, अनि अब चाहिँ फेरि फर्केको है। ल है साथीहरू, अहिले चाहिँ म घर आइपुगिसकेँ। अनि त्यसपछि साथीहरू अहिले चाहिँ मम्मी ड्याडी दाई सबैजना जानको लागि रेडी भइसक्नु भएको रहेछ बर्थडेमा जानको लागि चाहिँ। बर्थडे चाहिँ खतरा गर्न आँट्नु भयो जस्तो छ साथीहरू। जे होस्, म चाहिँ अब यसो सानो गेट टुगेदर मात्रै होला भनेर सोचिरहेको थिएँ, बट सबैजना चर्चको मान्छेहरू पनि बोलाउनु भएको छ अरे। सो गिफ्ट चाहिँ लानै पर्छ होला साथीहरू होइन, त्यही भएर म डिपार्टमेन्टतिर जान्छु जीवन भाइलाई लिएर, अनि त्यहाँबाट सानोतिनो गिफ्ट किनेर अनि त्यहाँदेखि जानु पर्ला बर्थडेमा है त। So let's go.
ल।
ल है साथीहरू, यहाँ चाहिँ मैले मेरो भान्जाको लागि भनेर एउटा गिफ्ट, यहाँ हेर्नु न, यहाँ गीत गाउँदैछ यसले आफै।
रिमोटवाले।
यहाँ झर्दा पनि केही हुँदैन त यो।
अह।
100 हो।
केही हुँदैन, फुट्दैन।
लामा।
फेरि उकालो पनि आउँछ।
ओइ।
सब कुद्छ क्या हो, यसरी पनि कुद्छ,
उल्टो फुल्टो।
यो त अनि डेन्जर रहेछ त।
यसरी पनि कुद्छ,
यो लड्दैन पनि, फुट्दैन पनि।
कहाँ त्यसरी कुद्छ अहिले?
लड्दैन कहिले।
हावा
कस्तो कुद्दैन हौ,
नगर्नु न।
कुद्दैन क्या बाबु,
यसरी कस्तो गर्नु त,
होइन, पछाडिको चक्कामा पावर हुनुपर्छ, पछाडिकोमा चाहिँ पावर हुनुपर्छ के।
कुद्दैन क्या, पछाडि चक्कामा कुद्नु पर्ने नि त। ए अँ, यो चक्का चाहिँ यहाँ पनि रहेछ ल, तर हातले कुदाउँदा चाहिँ
कुद्छ क्या त्यसरी पनि।
होइन, यो यस्तो के टु व्हिल ड्राइभ हो कि, यसमा चाहिँ पावर हुनुपर्छ अनि जता पनि लड्दैन क्या।
कुद्छ यसरी।
टु व्हिल ड्राइभ हो क्या यो चाहिँ, पावर हो क्या।
ए गुड। अनि खोइ त टर्निङै हान्न मान्दैन त यो त।
त्यो रिमोट चलाउनु पर्यो मजाले।
ओ खोइ ल्याउनु, म लाउँछ।
ऊ त्यो त अनि खुट्टा मात्रै उठाउने हो, छोडाउन।
त्यो रिमोट चलेन नि त मजाले।
ए यो त अनि यस्तो मात्रै गर्छ त नि।
यसरी गर्नु पर्यो नि तपाईँको, छिटो हुन्छ। त्यो टुट्दैन फुट्दैन, त्यो चाहिँ ग्यारेन्टी हो।
हुन्छ क्या, टर्निङ काट्छ, केही हुँदैन।
तिम्रो सालीको छोरो हो, बर्थडे आउँछ त्यसो तिमीलाई सुरुमा आउँछ।
लामा कस
फेरि
हान्नु न, हान्नु, पावर हान्नु न, पावर हान्नु न,
ओए भेटेन क्या रिमोटले?
जहीँ पनि कुद्छ खोइ।
खोइ त नि
हो फेरि
ऊ भेटेन रहेछ क्या रिमोटले। ए धेरै टाढो नभेट्दो रहेछ नि त, फेरि
उकालो फेरि
फस्यो अब फेरि गाडी हो।
अगाडि हो नि।
हान्नु न, पावर हान्नु पऱ्यो नि त।
फस्दै फस्दैन क्या यो। ए ठिक रह्यो।
केही पनि हुँदैन यो जति गरे पनि।
आमामा कस्तो टर्निङ छ हेर्नु नि त्यहाँ,
ब्याग चार्जर पावरै छैन नि। त्यसमा चाहिँ कुद्छ होला अलिअलि खै। अँ त्यसमा चाहिँ अलिअलि कुद्ने। ल्याएर नि एउटा खुट्टा उठाएर कुदेको। आयो मारो हजार ल हेर्नु नि, त्यतिकै कुद्यो।
जसरी पनि कुद्छ क्या।
आयो ल दामी रहेछ, दामी। लगिदिनु पऱ्यो अब आज बर्थडे, त्यही भएर च्याट्टा अब यो अहिले चार्जरवाला रहेछ, त्यही भएर ठिक छ, चार्ज गरेर दामी लाग्यो। ल है साथीहरू, अहिले चाहिँ अब गिफ्ट लिएर गाडी लिएर लाग्दैको। अब भान्जालाई दामी लाग्छ होला जस्तो लागिरहेको छ, किनभने मलाई पनि एक्स्ट्रा लाग्यो त्यो अगाडिको ह्यान्डल हुन्छ नि, प्लिज प्लिज पल्टिने क्या, खतरा रहेछ। ल है साथीहरू, केक सेक काटिसक्नु पऱ्यो दादा फेरि के हो।
होइन नदेखा।
ल साथीहरू, अब केक पनि काटिसकेको अरे। लु लाउनु भान्जा गिफ्ट, तपाईँको केक काटिसकेको अरे, खोइ केक
केक हौ अहिले खानु नि केक। एकछिन काट्न त काटेको कि राखिदिएको छ नि त अनि प्यारा ब्रदरहरूको लागि।
काटिसक्यो भन्नु होइन? ए होइन, केक चाहिँदैन, हामी खाना खाएर जाने हो।
हुँदैको
चाहिँदैन चाहिँदैन हजुर।
भाइ एक्साइटेड भएको देखाउनु नि, एक्साइटेड हुँदैछ।
आमा ल हेर्नु त, तपाईँको फेभरेट हो,
Thank you भन।
खोल्नु त लु यताबाट हो, यताबाट यसरी टेप खोल्ने सुरुमा। लु झिक्नु अब, फर्स्ट टाइम भेट्दै हुन्छ। आम्मा तान्नु लाज उयो रिमोट झिक्नु, अनि यहाँ अन गर्नु यो। लु कुदाउनु आउँछ? ओइ ओइ यसरी कुदाउनु, ला झाट ठोक्ने रहेछ नि तपाईँले त। अनि कुदाउनु लु, सिधा गर्नु चक्का, त्यो चक्का सिधा गर्नु, हेर न हो भयो। ब्याक सार्नु, ब्याक ओ भयो, ऊ झलो गिलास झन्नै ढलो। ल है साथीहरू, अहिले चाहिँ चट्ट खाइसक्यो। आम्मामा बर्थडे बोयले चाट्दैन। ल दियो दियो दियो, दिनु न दिनु, खाओस् न खाँदै थियो खै हेरौँ।
भोलि एउटा राम्रो केक किनेर लिएर कहाँ जाने?
आमामामा बर्थडे बोय त यस्तो छ हालत। बर्थडे बोय के गर्नु अरे दिदी?
बर्थडेको केक मात्र मिठो हुन्छ। भोलि एउटा केक किनेर ले कि बसेर खाइदिउँ न।
त्यति खाएको त मिठो हुँदैन दिदी, बर्थडेमा खाएको चाहिँ अब थोरै थोरै पाइन्छ नि त, त्यही भएर मिठो हुन्छ।
केही हुँदैन, खाइदिउँ न।
अलिक धेरै खायो भने त मिठो हुँदैन, वाक्क लागेर आउँछ दिदी, त्यही भएर केक खानु।
त्यो त मलाई पनि थाहा छ।
अनि के त अनि थाहा भयो किन माग्नु भयो त?
मेरो बर्थडेमा झन् यत्रो यत्रो रेड भेलभेट, अनि त्यहाँदेखि ब्ल्याक फोरेस्ट यत्रो यत्रो छ नि।
ल्याउने ल्याउने 0.5मा खिचेको रहेछ क्या, त्यही भएर ल्याउने अब बर्थडेमा।
यति नजिकबाट नदेखा न, कस्तो नराम्रो देखिन्छ तेरो मोबाइलमा त। मेरो बर्थडेमा म त बर्थडे मनाउँदिनँ नि भाइ।
अनि के भन्नु त? रेड भेलभेट ब्ल्याक फरेस्ट
पोहोर ल्याएको थियो क्या उता विदेशमा, साथीहरूले दिएको थियो क्या यत्रो यत्रो, खानै नसकेर।
ए हो, होइन होला त्यत्रो त, तपाईँभन्दा ठुलो।
भाइले ल्याइदियो भने माग्छु भन्न।
रातोवाला त यत्रो नि आमामा, एक महिना फ्रिजमा राखेर खाएको नि।
अम्मो डेढ सुन्नु त, एक महिना फ्रिजमा राखेर खाएको अरे, पत्याउनु भयो?
पत्याएन हौ मेरो करुणालाई।
हुन्छ नि भन्दैन डेडी। ए दाइ यत्रो यत्रो केक ल्याएको अरे होइन, एक महिना फ्रिजमा राखेर खाएको दिदीले, दिदीको बर्थडेमा।
यत्रो होइन हौ, यत्रो हौ, यत्रो।
ल अहिले त आम्मा कति घटो घटो नि आम्मामा, सुरुमा यत्रोमा थियो, त्यसपछि यत्रो, अहिले त यत्रो पो अरे दाइ।
त्यो नलगाए टिकटकमा बेच्छ
1.5 पाउन्डको रहेछ। टिकटकमा त म लाउँदै लाउँदिनँ।
टिकटकमा होइन युट्युबमा नलगाए।
ल दिदीहरू bye bye,
Bye bye, जानुहुने?
Good night, good night भान्जी।
ल good night, आउनु। Thank you so much, thank you so much भाइ, ब्रदर।
हस् हस्, ल ल दाइ दाइ गएँ ल, बाई मेरो birthday boy, happy birthday once again, happy birthday. माया गर्नु नि त मामालाई, ल ल। मैले भान्जा चुप्ली भान्जा खेल्दै हुनुहुन्छ, माया गर्नु यहाँ मामाले, माया। आम्मा ल बाई बाई गर्नु, बाई बाई, बुम बुममा जाने म, बाई गर्नु हो, गुड। ल बाई बाई भान्जी।
ल साथीहरू, निस्क्यौँ है अब चाहिँ। सो आजको लागि भ्लग यति नै साथीहरू, घरमा गएर पनि इन्डै गर्ने हो, त्यही भएर आजको लागि चाहिँ भ्लग यति नै। ल, thank you so much for watching video till the end. Lots of love, धेरै धेरैमा बाई बाई, बुम।